नो मसाज, घरमा बुढीले मार्छ। यो ठाउँलाई के भन्छ नानी?
यो थाइल्यान्ड पतुनाम।
थाई।
जाने हो अब।
तपाईँहरू घरमा चाहिँ कुन भाषा बोल्नुहुन्छ?
नेपाली चाहिँ बोल्छौँ धेरै।
यही ओहो, नेपाली गीत गाउन आउँछ कि आउँदैन? कहाँ थाहा छ अरे नेपालको?
लुम्बिनी।
लुम्बिनी। लुम्बिनीमा चाहिँ के के हो थाहा छ?
बुद्ध जन्मिनु भएको ठाउँ।
ओहो, हो त। ए, गर्मी चाहिँ दामी रहेछ। अनि इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो भिडियो हेर्ने पनि यहाँ धेरै हुनुहुन्छ। नमस्कार।
म तपाईँको पुरै ठुलो फ्यान हो।
हेर्नुहुन्थ्यो? नेपाली हो दिदी, नेपाली हो हजुर। नमस्कार। नेपाली हो। कहाँ म्यानमारको हो तपाईँहरू?
माया छ बिर्सी जानेलाई।
अमेरिकामा सुन चाहिए हिरण्य ज्वेलरी, अमेरिका र क्यानाडामा फ्री सिपिङ। हिजो बेलुका थाइल्यान्ड आइपुगेको म आज बिहानदेखि थाइल्यान्ड घुम्दैछु। आजको बिहान थाइल्यान्डमा के देखिन्छ त सबैजनाले हेर्नुहोस् है, भिडियो यहाँबाट सुरु हुन्छ। ओहो, नेपाली गीत गाउन आउँछ कि आउँदैन?
नेपाली अलिअलि आउँछ।
अलिअलि आउँछ, गीतै गाउन आउँछ। तपाईँ पनि नेपाली हो?
हजुर, हामी नेपाली म्यानमार।
म्यानमारको? यहाँ चाहिँ के गर्नुहुन्छ?
म साथीसित घुम्नु आएको।
नेपाल जानुभएको छ कि छैन?
गएको छैन।
जानुभएको छैन?
जाने हो अब।
एक मिनट बस्नु। नेपालको के थाहा छ भन्नु लो।
हजुर,
नेपालको तपाईँलाई के के थाहा छ?
नेपालको त्यति साह्रो त थाहा छैन।
नानी आउनु, नेपालको के थाहा छ भन्नु ल।
नेपालको लुम्बिनी।
कहाँ थाहा छ अरे नेपालको?
लुम्बिनी।
लुम्बिनी। लुम्बिनीमा चाहिँ के के हो थाहा छ?
बुद्ध जन्मिनु भएको ठाउँ।
ओहो, बुद्ध जन्मिनु भएको।
हजुर।
जस्तै अहिले म यो ठाउँलाई के भन्छ नानी?
यो थाइल्यान्ड पतुनाम।
थाइल्यान्ड पत्तुनाम।
पतुनाम। हजुर।
ए, हामी चाहिँ नेपालबाट आएको यो पहिलो दिन हो। यहाँ थाइल्यान्डमा चाहिँ हामीले एकदम thank you है।
Welcome छ हजुरलाई, स्वागत छ।
हामीले विचार गर्नुपर्ने के छ यहाँ घुम्नको लागि, कस्तो कस्तो ठाउँ छ होइन, भनिदिनु पर्यो।
यहाँ घुम्ने भने चाहिँ थाइल्यान्डमा चाहिँ त हामीले धेरै जस्तो चाहिँ फतिया भन्छौँ, फतिया, छिमाई, अनि अझै एउटा चाहिँ फुकेट।
फुकेट है।
फुकेट।
अनि तपाईँहरूले नेपाल जानुभएको छैन?
छैन।
नेपाली पनि छैन, जाने हो अब।
तपाईँहरू घरमा चाहिँ कुन भाषा बोल्नुहुन्छ?
नेपाली चाहिँ बोल्छौँ धेरै।
यही नेपाली भाषै बोल्नुहुन्छ है?
नेपाली धेरै बोल्छौँ।
हो त। ए, तपाईँहरू यहीँ बस्नुहुन्छ? ए ए, उहाँबाट आउनुभएको? हजुर, कहाँबाट आउनुभएको तपाईँहरू? गैँडाकोट। ए ल ठिक छ, ल ठिक। ल नानी, अब दुईवटा कुरा लास्टमा। नेपाल घुम्न मन चाहिँ कहाँ कहाँ छ तपाईँहरूलाई?
काठमाडौँ, लुम्बिनी।
काठमाडौँ अनि लुम्बिनी।
लुम्बिनी चाहिँ पक्का जाने हो।
अनि कृष्णजी जन्मिनु भएको ठाउँ के अरे?
कहाँ अरे?
कृष्णजी जन्मिनु भएको।
कृष्णजी जन्मिनु भएको?
हजुर।
हो त वृन्दावन हो नि।
हजुर, वृन्दावन।
अनि जस्तै नेपालमा माउन्ट एभरेस्टहरू यताउति नेपाली फिल्महरू हेर्नुहुन्छ तपाईँहरू?
हेर्छु।
कुन फिल्म हेर्नुहुन्छ?
रेखा थापा अनि के चाहना भगरा।
कुन त के भन्छ?
रेखा थापा चिन्नुहुन्छ?
हजुर।
गीत गाउन आउँछ कि आउँदैन नेपाली? आउँछ जस्तो लाग्यो है। नेपाली गीत एउटा तिनजनाले नि गाउने, म पनि गाउँछु ल। कुन आउँछ भन्नु त?
कुन आउँछ भन्ने?
यहाँ अलिक आउनु नानी।
कुन आउँछ भन्ने? सम्झना छ छोरी जानेलाई, माया छ बिर्सी जानेलाई।
छोरी जानेलाई माया छ बिर्सी जानेलाई।
त्यति मात्रै आउँछ होला।
यति मात्रै। अनि के पो बर्मामा जन्मिनु भएको, थाइल्यान्ड चाहिँ तपाईँहरू घुम्न, काम गर्न?
थाइल्यान्ड चाहिँ काम गर्नु आएको।
काम गर्न आउनुभएको है।
हजुर,
तपाईँहरूको घरमा तपाईँहरूलाई नेपाली लेख्न आउँछ कि आउँदैन?
आउनु त आउँछ, त्यति साह्रो आउँदैन, अलिअलि चाहिँ आउँछ।
आउँछ है।
कक्षा कति 4 तक मात्रै पढेको नेपाली।
कति अरे?
कक्षा 4।
कक्षा 4सम्म?
हजुर, त्यति मात्रै पढेको। त्यति।
हामीलाई चिन्नुहुन्छ कि हुन्न?
होइन, त्यहाँ तलको दाइले भन्नुभयो त हिजो नेपालको युट्युब त्यसरी आउनुभएछ भनिदिनु त, अनि उहाँदेखि हेरेको थिएँ मैले, निश्चय नि तपाईँहरू होला भनेर।
ए, अनि यहाँनिर कामहरू गर्दा चाहिँ तपाईँहरू सबै काम पाउँछ? तपाईँ त्यहाँ उहाँदेखि म्यानमारदेखि काम गर्ने यहाँ आउनुभएको?
हजुर।
यहाँबाट अनि म्यानमार चाहिँ कति टाढा छ?
6 दिनको रास्ता छ, निचे रास्ता चाहिँ।
6 दिनको रास्ता।
कति अरे?
6 दिन।
6 दिन?
हजुर। प्लेनमा भनेपछि चाहिँ 4-5 घन्टा लाग्छ।
अनि तपाईँहरू केमा जानुहुन्छ?
अनि कारमा गयो भने चाहिँ 6-7 दिन लाग्छ।
अब यस्तो हो, पासपोर्ट सबै पुरा छ भने चाहिँ प्लेनमा जान पाइयो। अब।
अब यस्तो पासपोर्टको कुरा छैन भने चाहिँ निचे रस्ता, निचे रस्ता भनेको चाहिँ अब गाडीमा।
गाडीमा?
गाडीमा चाहिँ त निकै एक हप्ता जति लाग्छ।
म बर्मा गएको छु नि, तमुहरू थाहा छ तपाईँलाई?
तमु त थाहा छ, थाहा छ।
थाहा छ?
तपाईँ म्यानमार पनि पुग्नुभएछ, म्यानमार पनि पुग्नुभएछ।
अब थाइल्यान्डमा चाहिँ धेरै तपाईँहरूलाई यहाँ के भन्छ, के पो भनेर यहाँ लोकलमा चाहिँ के भन्छ तपाईँहरूलाई?
हामीलाई बर्माली, बर्माली चिन्छ।
बर्मेली भन्छ?
हजुर, म्यानमार चिन्छ नि, म्यानमार।
के भन्छ अरे?
म्यानमार।
म्यानमार भन्छ होइन?
हजुर
थाइल्यान्डमै यहाँको लोकल नेपालीहरू पनि हुनुहुन्छ नि, जस्तै नेपाली भाषी गोर्खालीहरू हुनुहुन्छ है, उहाँहरू चाहिँ कता बस्नुहुन्छ
हुनुहुन्छ। अब यस्तै हेरी हेरी छ।
त्यस्तो त थाहा छैन।
हो?
हजुर
जस्तै यहाँको गाउँ गाउँतिर पनि जो गोर्खालीहरू बस्नुहुन्छ,
छन् गोर्खालीहरू धेरै छन् नि म्यानमारकाहरू थाइल्यान्डमा।
तपाईँहरू नेपाली भनेर चिनाउनुहुन्छ कि गोर्खाली भनेर?
हामीहरू
नेपाली, नेपाली।
नेपाली।
गोर्खाली
हजुर, नेपाल
तपाईँहरूको घरमा चाहिँ अर्को भाषा बोल्नुहुन्न?
म्यानमार बोल्छ।
म्यानमार भाषा।
म्यानमार भाषा? ए ल, के हो नानी, लाज लाग्यो?
यस्तो कहिले नै बोलेको छैन,
यस्तो बोल्नु भएको
होइन, मैले तपाईँलाई
त्यही भएर
थिएन?
देखि जस्तो नि लाग्यो नि त, टिकटकमा
छैन।
ए टिकटकतिर त हाम्रो त लास्टै भिडियो पो चल्छ त।
हुनुपर्छ।
हजुर, दाजुले नि भन्दै हुनुहुन्थ्यो
हो, मैले देखेछु, हुनुपर्छ।
कसले भन्नुहुन्छ?
यहाँ काउन्टरमा।
भनेपछि नानीले पहिलोचोटि यसरी बोल्नुभएको,
हस्।
लाज लाग्यो? अब लास्टमा नेपालमा, अब नेपालतिर हाम्रो धेरैजनाले यो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्ने त?
हजुर, मलाई
के भन्ने?
सबैलाई नमस्कार। हामीलाई नि नेपाल आउने धेरै इच्छा छ, तर हाम्रो चाहिँ नेपालमा कस्तो भन्ने, कसलाई नि चिन्दिन्न, कसलाई नि जान्दिन्न, त्यही भएर नेपाल चाहिँ गएको छैन। तर नेपाल जानु चाहिँ धेरै इच्छा छ, पछि चाहिँ नेपाल आउँछौँ।
जीवनमा एकचोटि नेपाल जाने हो,
हजुर, जाने चाहिँ हो पक्का।
जाने चाहिँ हो पक्का।
जाने हो
बाबा मामीलाई लिएर आउने,
बाबा मम्मीलाई।
हस्
एकपालि चाहिँ आउने हो।
ल राम्रोसँग बस्नु होला है।
हस्, धन्यवाद।
ल नमस्कार, नमस्कार।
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 नाम चाहिँ के के भन्नुभयो तपाईँको
मेरो नाम चाहिँ म्यानमारले छ, तुजा आउँ।
नानीको?
मेरो नाम फोइ फोइ।
के अरे?
फोइ फोइ।
फोइ फोइ।
हजुर।
नाम चाहिँ तपाईँहरूको यो हो कि बर्माको नाम हो?
हजुर, बर्माको।
ओ, रेखा थापा जस्तै कपाल बनाउनु भएको रहेछ त। मनपर्छ रेखा थापा?
मनपर्छ।
हो?
हजुर।
रेखा थापालाई के भन्ने, उहाँले पनि हेर्नुहुन्छ यो भिडियो। ल
नमस्कार भन्ने, म तपाईँको बिग फ्यान हो।
म तपाईँको बिग फ्रेन्ड।
हो, ल ठिक छ, ल बाई बाई है। एकैछिन पर्खिनुहोस् है, अब म बजारतिर जाँदैछु। धेरै नेपाली भाषी भेटिनुहुन्छ। अब जाने हो बाहिर घुम्न थाइल्यान्डको। हो बाहिर जाने चाहिँ कताबाट पनि थाहा छैन, यतैबाट। यहाँ चाहिँ यसरी निस्किदिउँ न। अनि के चाहिँ भयो भने यहाँ चाहिँ धेरै गोर्खालीहरू हुनुहुन्छ, म्यानमारबाट आउनुभएको पनि हुनुहुन्छ, यहीँका स्थानीय पनि हुनुहुन्छ। र जहाँ गए पनि जुन भिडियो खिचे पनि जहाँ नेपाली भाषामा बोल्न पाइयो भने अर्कै आनन्द आउँछ क्या। अरे खतरा टावर छ त त्यहाँ त। हामी बसेको होटल चाहिँ यही हो। यहाँको गल्लीहरू दामी टावर रहेछ त्यहाँ। ओए यहाँ प्राय बाइकहरू अति फेमस। अनि अब चाहिँ हामी के गर्ने भने अब चाहिँ केही कुरा खानको लागि बाहिर जाने, कपडाहरू केही ल्याएको छैन, किन्नु छ। अनि भिडियो बनाउँदा बनाउँदै फेरि बाइकले हानेर वीर हस्पिटल पुग्छु है म। र यहाँ धेरै यो भिडियोमा पनि तपाईँले अहिले एकछिनमा थाहा पाउनुहुन्छ, बाटोमा हिँड्दा हिँड्दै धेरै गोर्खालीहरू नेपालीहरू भेटिनुहुन्छ। गर्मी चाहिँ दामी रहेछ। अनि इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो भिडियो हेर्ने पनि यहाँ धेरै हुनुहुन्छ। मैले हिजो एयरपोर्टबाट आउँदैखेरि पनि दुई तिनजना भेटेको थिएँ। अब थाइल्यान्ड हेर्नुपर्छ, थाइल्यान्डको गाउँ गाउँ घुम्नुपर्छ। भिडियोहरू त बल्ल त सुरु हुँदैछ, यो डे 1 हो बल्ल। यहाँ चाहिँ मोटरसाइकल यति फेमस छ कि मोटरसाइकल भन्दा पनि स्कुटर, यस्तो खालको स्कुटर विश्वकै टप भेटनाम, थाइल्यान्ड चाहिँ स्कुटर चाहिँ सबैभन्दा धेरै चढ्ने देशमा पर्छ। यहाँ पपुलेसन जति छ नि त्यति नै स्कुटर छ क्या। बरु एउटा मान्छेको दुईवटा होला, एउटा त्यस्तो हो। अब बाहिर गएर केही खाने हो।
थाइल्यान्डको खानेकुराहरू चाहिँ बवाल बवाल हुन्छ है। सी फुडहरू यस्तो हो, थाई सिबासहरू। अनि थाइल्यान्डको अब यहाँ काम खोजेर काम गर्नुपर्छ क्या हो यता। ओइ के गर्छन् हौ, डराएको चाहिँ होइन नि। यतातिरको फेमस गाडी चाहिँ यो हो। अनि यो टुरिज्मको लागि यो कन्ट्री चाहिँ अति नै फेमस छ। विश्वभरिबाट मान्छेहरू आउने ओर्ने घुम्ने। अहिले यहाँ हामी आउँदा पनि लगभग नेपालबाट आउनेहरू चाहिँ धेरै नै हुनुहुन्छ। ल कान्छा काका, बाटोमा गाडी रोक्नु है, हामी जाँदैछौँ। यहाँको चाहिँ मलाई लाग्छ पुलिसहरू हो उहाँहरू चाहिँ। अनि के हो यहाँ हिँड्दाखेरि पासपोर्ट चेकहरू हुन्छ कि हुँदैन भाइ? ला पासपोर्ट बोकेको छैन, पर्दैन होइन? ए भइगयो। र तपाईँले बाटोमा जति पनि देख्नुहुन्छ नि यहाँ, यो चाहिँ स्कुटरको चाहिँ लगभग लगभग राजधानी नै हो। उहाँहरू पनि नेपाली हुन सक्नुहुन्छ कि होइन? नमस्कार,
म तपाईँको पुरै ठुलो फ्यान हो।
हेर्नुहुन्थ्यो कहाँ बर्मा कि तपाईँ यहाँ लोकल?
नेपाल बर्मा।
बर्माबाट?
हजुर।
ओहो, यहाँ त हाम्रो भिडियो त दह्रो हेर्नु हुँदो रहेछ है।
तपाईँ कहाँ कहाँ पुगेको, दुखी गरिबलाई हेरेको, त्यो सबै हेर्छु।
नेपाल जानुभएको छ कि छैन?
गएको छुइनँ।
जानुभएको छैन? ल हामी यहाँ घुम्न आए जसरी नै तपाईँहरू पनि नेपाल घुम्न आउनु होला है, हुन्छ कि जाने मन छैन?
ल ल, हुन्छ। जानु मन छ नि हौ, कति हो कति।
जान मन छ? नेपाली हो। नमस्कार। ए
नेपाली भन्दा बर्माको नेपाली हो।
कति हेर्छु हेर्छु म त तपाईँको त
बर्माको हो है, हेर्नुहुन्छ है?
हजुर, भाग्य न्यौपाने भन्ने हजुर हो।
नसोचेको।
हो त। ल कहाँ हिँड्नुभएको अहिले चाहिँ तपाईँहरू?
मैले धेरै हेर्छु त।
अहिले उहाँ कामको इन्टरभ्यू भएर।
ए कामको इन्टरभ्यू?
हजुर
ए तपाईँहरू चाहिँ कामको लागि यहाँ आउनुभएको?
हजुर।
ए बर्मा गएको छु नि म।
हो,
त्यो तमुहरूतिर।
तमुहरूतिर, हामीहरू टाउजीतिरका हो।
भनेको
तमु, टाउजी,
भाग्यजी,
हजुर
मिचिना, लासु भन्छ।
यसो फोटो खिच्न मिल्छ मिल्छ कि नै?
मिल्छ मिल्छ, मिल्छ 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 मिल्छ।
होइन, यहाँ मैले तपाईँको धेरै अब यहाँ पनि गरेको छैन।
ल आउनु त। ए
हेर्नुहोस् है, हेर्नुहोस् है,
ए ल आउनु त। बर्मामा पनि दरै फोटो लिने ल्याउनु त, म सेल्फी खिच्छु, आउनु त। ल्याउ ल नेपाल घुम्न आउनु होला है फुर्सद मिलेको बेलामा है।
ल ल, धन्यवाद ल।
ल हस् त, ल्याउनु त, म खिच्छु।
कस्तो होला।
नेपाल जानुभएको छ?
नेपाल गएको छैन। नेपालमा त ऊ त्यसमा बर्घाटमा हजुरआमाहरू हुनुहुन्छ।
ल हुन्छ, हस् त।
हजुर, धेरै सपोर्ट छ आइदिएको छ।
ल कति भयो आउनुभएको यहाँ?
यहाँ आएको धेरै भएको छैन, त्यही 17-18 वर्ष भयो।
17-18 वर्ष।
हजुर, नेपाल गएको छैन, तर बर्माबाट आएको के अरे मामाले चाहिँ उहाँ नेपालमा हुनुहुन्छ बर्घाटमा।
नेपाल जानुभएको छैन? हजुर। ए ल मलाई चिन्नुहुन्थ्यो?
चिन्छु नि, किन नचिन्नु, मैले धेरै नै तपाईँको लाइकहरू पनि फलो पनि गरेको थिएँ।
ए ल एकदम।
हजुर, फलोहरू पनि गरेको थिएँ। ल
जस्तै थाइल्यान्डको चाहिँ गाउँ गाउँमा गोर्खालीहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ होला गाउँ गाउँमा त, अब हामी चाहिँ गाउँमा चाहिँ गइरहेको छैन के अरे, यहीँ सहरभित्र बसिएछ। उता बर्माबाट आएदेखि यहीँ सहरभित्रै हो, ब्याङ्कभित्रै।
ल हुन्छ, हस् त, बाई बाई।
हजुर हजुर।
रमाइलो भइरहेछ, बिल्डिङहरू ठुल्ठुला छन्। यहाँ यो चाहिँ आम्मामा कत्रो हो यो बिल्डिङ त। अनि बाटोको व्यस्तता। यो थाइल्यान्डमा आएर बनाएको दोस्रो भिडियो, नेपालदेखि थाइल्यान्डसम्मको एउटा भिडियो आइसकेको छ। नवीन सरलाई देखाउन मिल्छ कि मिल्दैन सर? यहाँ हाम्रो एकदम पुरानो सर साथी नवीन सर हुनुहुन्छ। अब हामी केही खान्छौँ यो भिडियोमा। भिडियोहरू चाहिँ खतरा खतरा नै बन्छ, तर अब कस्तो कस्तो बन्छ भन्ने कुरा चाहिँ बनाएपछि मात्रै थाहा हुन्छ। र हेर्नु त यो मेट्रो स्टेसन कस्तो छ। ल है, अब चाहिँ यहाँ चाहिँ हामी एकदम 15 दिनसम्म खतरा खतरा ठाउँहरू घुम्छौँ, दामी दामी। अनि यसमा पनि चढेर हिँडिन्छ। अनि के के हुन्छ भन्ने कुरा चाहिँ बाँकी कुरा भिडियोमै थाहा हुन्छ। मेट्रो स्टेसनको मुनि आएको छौँ। यो यहाँको रेलवे स्टेसन, स्टेसन होइन रेल कुद्ने ठाउँ। हामी केही खान जाँदैछौँ होइन सर? ल ठिक छ। ट्राफिक नियमको अधिकतम प्रयोग हुने रहेछ र यही त हो नि थाइल्यान्ड। तर थाइल्यान्ड यो 24 आवर नै ओपन हुन्छ। एकैछिन बस्नुहोस् है, हामी बजारतिर जाँदैछौँ, के के देख्छौँ भिडियो खिच्दै बनाउँदै पनि छौँ। थाइल्यान्डमा चाहिँ फ्री फुड राखिन्छ। हामी केही खानाको लागि जाँदैछौँ र के पाइन्छ त्यो खाने हो। खानाको लागि यसरी सटसुट सटसुट राखिएको छ। हामी अब भने चाहिँ यो बिल्डिङकै छेउमा आयौँ अन्तिममा र 90मा 90% यो दिदी नेपाली हो। दिदी नेपाली हो हजुर? नमस्कार, हामी चाहिँ नेपालबाट आएको। हजुरको पसल हो यो चाहिँ? ए काम गर्नुहुन्छ? कहाँ बर्मा हो घर? नेपाल जानुभएको छ कि छैन? छैन। नाम चाहिँ के हो नि तपाईँको? नैना। ल हामी चाहिँ नेपालबाट आएको है। हस् त नमस्कार। यहाँको यस्तो एउटा मन छुने कुरा चाहिँ के छ भने बोलेर हिँड्ने बेलामा नमस्कार, अर्कै छ संस्कार। मान्छे त यहाँको इन्ट्रेस्टिङ कुरा दिउँसै बत्ती बालिँदो रहेछ पसलको आकर्षकको लागि। यो दिदीले के उडाउँदै हुनुहुन्छ हौ यहाँ? ओइ होइ। अबको हाम्रो टार्गेट भनेको यो गर्मीमा केही गर्न सकिँदैन, खाना खोज्ने हो, खाने हो। अनि मोमोजहरू त यहाँ पनि पो रहेछ त हो, फेमस त मोमो। नो मसाज, घरमा बुढीले मार्छ। यहाँ त यहाँको थाई मसाज चाहिँ राम्रो है। फेरि मसाज भन्ने बित्तिकै नेगेटिभ होइन है। नेपाली हो भाइ? ल हात चाहिँ हान्नु न त। कहाँ हो घर?
तपाईँको मैले युट्युब लाइभ हेरेको नि।
कहाँ हो तपाईँहरूको घर?
नेपाली खाना चाहिँ मिल्छ है।
नेपाली चाहिँ नखाउँ ल, थाई खाउँ ल सुरुमा। ल भाइहरूको घर कहाँ हो?
ल ल, बर्मामा हो।
बर्मा हो? चिन्नुहुन्छ कि हुन्न हामीलाई?
हामीलाई चिन्छु नि तपाईँलाई, युट्युबमा भिडियो चढाएको मैले देखेको छु।
ए ल ठिक छ। नेपाल जानुभएको छ कि छैन?
नेपाल त गएको छैन।
जानु मन छ कि छैन?
छ।
हामी बर्मा ए हामी यहाँ थाइल्यान्ड आए जस्तै तपाईँ पनि नेपाल आउनु ल घुम्नको लागि है।
हजुर, ल ल,
ल भाइ है त। कि जानुभएको छ तपाईँ?
गएको छैन।
अब फ्राइड राइस। तपाईँ पनि नेपाली हो? अरे लु एकचोटि हात चाहिँ हान्नु न त। नानी के हो हजुरको नाम चाहिँ? नुमा? ए परको बहिनी तपाईँ पनि? ए परको तपाईँ बर्माको? ए सबैजना लगभग लगभग यहाँ जहाँ गए पनि गोर्खाली भेटिने रहेछ। नेपाल जानुभएको छ कि छैन तपाईँहरू? जानुभएको छैन? हजुर। यहाँ हामी केही खोजेर खाने निर्णय गऱ्यौँ। जाने कि नजाने? नढाँटी भन्नु त। जाने हो नि? ल म त यहाँ आउँदै सबैजनालाई नेपाल आउनु मात्रै भनिदिने हो। किन भनिदिउँ? म घुम्न तपाईँहरूको ठाउँ आएको छु नि, तपाईँहरू पनि घुम्न हाम्रो ठाउँ आउनुपर्छ ल। छिटो मिठो भेज खाना, 84 व्यञ्जन, लगभग ससुरालीको जस्तो हुँदो रहेछ है यहाँ चाहिँ, होइन? ससुरालीमा 84 व्यञ्जन। हो नि, भाउजू त हुनु पर्यो नि त, हो।
आउनुहोस् आउनुहोस् दाइ, यहाँ भाउजूको लागि हेर्नुहोस्, दिलाइदिइहाल्छु नि भाउजू पनि आउनुहोस्, राम्रा राम्रा भाउजू हुन्छ।
यो चाहिँ यहाँ अलमोस्ट नेपाली भाषी हुनुहुन्छ। अब आउने भिडियो एकदमै बबाल भिडियो आउँदैछ। यहाँ एउटा यस्तो मार्केट छ, त्यहाँभित्र सबै नेपाली भाषी हुनुहुन्छ, धेरै नै भनौँ न सबैभन्दा। अनिवार्य हेर्नुहोला त्यो भिडियो, योभन्दा अगाडि पनि आएको छ एउटा, त्यो पनि हेर्नुहोला। ल थाइल्यान्ड टुरका भिडियोहरू हेर्न नछुटाउनु होला है, युट्युबमा भाग्य नेउपाने सर्च गरेर। फर्निचर चाहिए दमक सोफा सेन्टर आउनुहोला, मालपोत कटेपछि चिया दोकान।